हेलो एभ्रिवान, सबैजनालाई नमस्ते है। र म चाहिँ यहाँ छु है, म चाहिँ देख्नु होला कहाँ रहेछ यो है, चिन्नु होला है। त्यहाँनिर जस्ट आइपुगेको है। म त सोचेको थियो आज चाहिँ हिँड्दा हिँड्दा यसो भ्लग बनाउँदै जानु पऱ्यो है भनेर। टक्क लगाएर अन्त ड्युटी छुट्टी भयो है, टक्क म चाहिँ अब हिँडेर अलिक पर चाहिँ हिँड्नु जानु पऱ्यो भनेर चाहिँ है टक्क जाँदैछु है। टक्कै लाएर यो ओ मोमो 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 कसले बेच्दैछ मान्छे, नेपाली त छैन रहेछ। मोमोले पनि फाड्नुसम्म फाडे, जहाँ पनि मोमो मोमो है। यो हेर्नुहोस्, डोमिनोज भयो, सबवे भयो, पिज्जा हाट भयो हो, चायवाला छ अरे, रोल्स अरे हो। खानेको यही मात्रै छ त यहाँ त। अन्त खानापिनाको लागि मात्रै रहेछ यो त। हेर त लु, बिच बिचमा मेडिकल स्टोरहरू छ हो। अम्बो, खानु चाहिँ यहाँ आउनु है तपाईँहरू सबै। पारसको छेउमा छ सेन्ट्रल प्लाजा भन्छ, सेन्ट्रल प्लाजा हो, सेन्ट्रल प्लाजा है हो, सेन्ट्रल प्लाजा सरी। त्यहाँनिर आउनुहोस् त सेन्ट्रल प्लाजामा। यहाँनिर चाहिँ हेर्नुहोस् त धेरै मात्रामा खानेपिनेको। ऊ यहाँ चाहिँ 24 आवर्स एउटा सप थियो, त्यो चाहिँ बन्द भयो। लु हेर्नुहोस् त, खानापिनामा चाहिँ यहाँ दुई चारवटा मात्रै छ त कपाल पनि। साथी हो के हो यस्तो है, कस्तो कपाल काट्यो मैले चाहिँ। ठिकै छ हौ, कोही कोही बेला चेन्ज पनि हुनुपर्छ क्या, त्यो भएर चेन्ज भइदिएको म त। टक्कै जाँदैछु है म चाहिँ। अब आज चाहिँ हिँड्दा हिँड्दाको भ्लगहरू बनाउनु पऱ्यो भनेको क्या। अन्त लाइफ पनि साथी हो, जस्तो जेसुकै भयोस् मान्छेले चाहिँ ए यो हेर कस्तो उयो भएछ, यो हेर घट्यो सुकेछ, यो यसलाई सुहाएन, त्यो त्यो त्यस्तो जज गर्ने मान्छेहरूसँग चाहिँ नि तपाईँ उयो नगर्नुहोस् क्या। त्यस्तो मान्छेहरू त्यस्तै आदतै त्यस्तो हुन्छ क्या त्यो मान्छेहरूको। ए यो हेर त्यो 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 भन्छ नि, एउटा कानले सुन्ने हो अर्को कानले फ्याँक्ने हो क्या। र आफ्नो कर्म आफ्नो सत्यता आफूले गरेर हिँड्ने हो, बस त्यति नै हो, अरू केही पनि होइन। आफूले राम्रो काम गर्दैछ भने नि आफू जब भलो त जगत भलो भन्छ नि, त्यही हो। यो प्रोटिनहरू हेर्नु नि के मजाले फुलेछ, देख्नुभयो साथी हो, प्रोटिन झलमल्ल फुलेछ है। है म चाहिँ जाँदैछु है, जाँदैछु है। हेर्नुहोस् न बिचराहरू भक्चै गरम लगाएर हो कि के हो, सुतिरहेछ बिचराहरू, देख्नुभयो। यिनीहरूलाई बरु ढुक्कै छ साथी हो क्या, सोक नभोक्यो, पायो भने खाइहाल्छ, पाएन भने यो न कसरी पाल्नु छ टाल्नु छ न के गर्नु छ हो। ए जहाँ पाउँछ त्यहाँ खायो हिँड्यो बस त्यही नै हो। हाम्रो त आमा टेन्सन हो, इज्जतदार अरे, अरे मागेर खानु पनि अप्ठ्यारो अरे हो, कसैलाई के माग्नु पनि अप्ठ्यारो अरे हो, अरे त्यहाँ नमागौँ होस् आफ्नो इज्जत जान्छ अरे हो। पुरा छ किन अहिले चाहिँ अब यहाँ दिल्ली गुडगाउँमा त झन् अब विभिन्न सरसस्ता भएको छ कि, अरे यो संस्थाको मान्छे, अरे अब चिन्छ मलाई, यता पनि चिन्छ उता पनि चिन्छ, माग्नु हुँदैन यो गर्नु। यिनीहरूलाई ढुक्कै छैन, कुनै संस्था चाहियो न कुनै के चाहियो हो, मजाले पायो भने खान्छ, ढुक्कै बिन्दास अफ लाइफ हो। अन्त हामी चाहिँ मान्छेहरूमा चाहिँ आमा सोच्नुपर्ने क्या, साह्रो छ है, साह्रो छ मान्छेको जुनी लिनु साह्रो छ है साथी, एकदमै साह्रो छ। र यसरी नै है म चाहिँ आइपुगेको छु यहाँनिर है। फेस 5 आइपुग्नु आँट्यो साथी। अब चाहिँ फेस 5 चाहिँ लगभग लगभग पुग्नु आँटेको छु हो। आज चाहिँ भ्लग बनाउँदै हिँड्नु पऱ्यो भनेर के यसरी हिँड्नुपर्छ कोही कोही बेला है। हामी बिहानदेखि हिँड्थ्यौँ उता खै गल्ती थाक्थ्यौँ, यहाँ चाहिँ बिचमा अलिकति हिँडेपछि यहाँ चाहिँ के खै हिँड्नु पनि पर्छ कोही बेला। ल बाई बाई है सबैजनालाई। कति सुविधा है मेट्रोले गर्दा धेरै। तपाईँलाई थाहा छ मेट्रोमा पैसा पनि कम्ती, सुविधा पनि, अनि छिटो पनि पुग्छ। गर्मीमा एसी लागिरहेको हुन्छ, ठन्डीमा गिजर चलिरहेको हुन्छ हो। कति छिटो पनि पुग्छ क्या, फेरि सस्तो पनि। 50 रुपियाँमा तपाईँ दिल्ली नोइडा घुम्नुहुन्छ, गाडी बुक गरेर जानु त तपाईँ कति लाग्छ। धेरै सुविधा छ है मेट्रो चाहिँ, तर साँच्ची नै।
ल कस्तो लाग्दैछ है तपाईँहरूलाई भन्नुहोस् है साथीहरू। ल अनि यो कपालले कस्तो देखिरहेको छ मलाई भनिदिनुहोस् है, तपाईँहरूले प्लिज कमेन्ट गरिदिनुहोस् है, कपालले सको छ कि छैन कि के कसो। ल र साथीहरू म चाहिँ यहाँनिर फेस 5 आइपुगेँ। यो चाहिँ हो तपाईँहरूको फेस 5, मजाको जग्गा देख्छ यो, कतिलो उयो आउँदो रहेछ देख्यो, कस्तो मजाको देख्छ यहाँबाट चाहिँ। बाहिरको फिल गराउँछ यति जग्गा चाहिँ मलाई युनिक लाग्छ, तर मजाको लाग्छ यो जग्गा चाहिँ। ल हेर्नुहोस् है, यो चाहिँ हो फेस 5 है साथीहरू, हेर्नुहोस् है यस्तो बिल्डिङहरू है। अहिले हाइफाई टपमा यो छ अरे क्यामेलिया भनेर चाहिँ यो सोसाइटी, यहाँ भिलेज छ है, यहाँ पाम्स थियो। यो चाहिँ हो फेस 5, हेर्नु न मजाको जग्गा छ यो जग्गा चाहिँ, एकदमै युनिक टाइपको लाग्छ है। हेर्नु ल मजा, फुलहरू फुलिरहेको छ हो मजाले। कस्तो लाग्छ तपाईँलाई यो जग्गा भन्नुहोस् है साथीहरू, एकदमै युनिक टाइपको जग्गा छ यो चाहिँ, बाहिरतिर जस्तो के हो फिल गराउँछ है हेर्नुहोस् है। र साथीहरू यो जग्गा चाहिँ एकदम युनिक जग्गा छ है, हेर्नुहोस् है हो, देख्नु होला हो, एकदमै मजाको जग्गा छ यो जग्गा चाहिँ। तपाईँहरूलाई आज यस्तै भ्लग बनाएर देखाउनु पऱ्यो भनेको थियो। लु भन्नुहोस् है तपाईँहरूलाई के कस्तो लाग्छ है। गुरगाउँ यो फेस 5 हो है, र एकदमै युनिक टाइपको जग्गा छ यो जग्गा चाहिँ है, मलाई एकदमै मनपर्छ है। यहाँ चाहिँ म जति भिडियो बनाएँ त्यति नै बनाउनु पर्छ हेर्नु न, ठुल्ठुलो बिल्डिङहरू बिचमा रोड है, ठुलो हाइवे रोड, अन्त टक्कै साइड साइडमा फुलहरू लगाएको होइन, भिआइपी सोसाइटीहरू है। के हो यो कहाँ प्रास साथी हौ, पौला आउँदै रहेछ। सूर्यदेव हेर्नु न, आम्मा चमत्किलो टाइपमा उदय भइरहेको छ। अब अस्ताउने अस्ताउने बेला हुन आँट्यो है। र यहाँ हेर्नुहोस् ठुल्ठुलो बिल्डिङहरू होइन, गाडीको भिड है, कति टक्कै यो जग्गा चाहिँ यतिमा चाहिँ हेर्नु त कति मजाको देख्छ है। यता चाहिँ फरिदाबाद जाने रोड हो। कस्तो लाग्यो साथीहरू तपाईँहरूलाई है आज? र आजको भ्लग चाहिँ साथीहरू म चाहिँ यहाँनिर शेष गर्दैछु है। तपाईँहरूलाई के कस्तो लाग्यो है, भिडियो मन पऱ्यो भने प्लिज सेयरहरू गरिदिनुहोस् है, लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् है, बेल आइकन दबाइदिनुहोस् है, हौसला दिनुहोस्, सपोर्ट दिनुहोस् है, कि भोलिको दिनमा आएर अझ म राम्रो राम्रो भिडियोहरू बनाउन सकौँ है, तपाईँहरूलाई देखाउन सकौँ भन्दै सबैजनाबाट बिदा हुन चाहन्छु। Bye bye.